सबैजनामा मेरो नमस्कार। शारीरिक अलिक अस्वस्थ भए पनि आज हजुरहरूले धेरैजनाले चाहिँ बुझ्न चाहनुभएको विषयमा मलाई खासै बोल्न त मन थिएन, किनभने म एउटा आम मान्छे, म सेलिब्रेटी पनि होइन, म एउटा मिडल क्लास फ्यामिलीको एउटा आम केटा हो। मलाई यसरी मिडियामा आएर त्यसरी बोल्न मन पनि थिएन, तर अब कतिपयले त चिन्नु पनि हुन्छ होला, विषयवस्तु बुझि पनि सक्नु होला। स्मारिका र मेरो सम्बन्धको कुरामा धेरैजनाले जिज्ञासा राखिदिनु भयो। तपाईँहरूको माया, साथ, सपोर्टले नै ऊ त्यो ठाउँमा पुगेकी हो। र प्राय उसको टिकटकहरूमा अथवा लाइभ आउँदाहरू धेरै एब्युज भएको सुन्दैछु र प्राय म ती कुराहरू सुनिराखेको छु र म आफू पनि भनौँ न अब हेर्छु कोही कोही बेला, अब सम्बन्ध तोडिए पनि त्यो हेरिन्छ, टिकटकमा आइहाल्छ, आउँदाखेरि हेरिन्छ, धेरै नराम्रो कमेन्ट गरिदिनु भएको हुन्छ, ब्लेम लगाइदिनु भएको हुन्छ, त चाहिँ सेलिब्रेटी भइस्, ठुली भइस्, पैसा कमाइस्, नाम कमाइस्, फेमस भइस् अनि बुढो छोडिस् भनेर। यो बिल्कुल गलत हो, यो बिल्कुल गलत हो। यो कारणले हाम्रो सम्बन्ध टुटेको होइन, यो बिल्कुल गलत हो। यो इल्जाम प्लिज, यो इल्जाम चाहिँ उसलाई लगाइदिन बन्द गरिदिनुहोस्। यो कारणले हाम्रो सम्बन्ध टुटेको होइन। सबैका आफ्ना पर्सनल कारणहरू, प्रब्लमहरू हुन्छन्। त्यसको मतलब तपाईँहरूले अर्को बुझिदिनुहुन्छ होला, तपाईँहरूले पो सपोर्ट गरिदिनु भएन कि भनेर बुझिदिनुहुन्छ होला। म लगायत मेरो फ्यामिलीको सपोर्ट नभएको भए पनि त्यो ठाउँमा पुग्दिनँ थिएँ। र अब किन चाहिँ भयो त भन्ने कुरामा त्यो चाहिँ हाम्रो बिल्कुल एकदम पर्सनल कुरा हो। त्यो भनिरहनु पर्ने जरुरत पनि साँच्चै टु बी अनेस्ट भन्दाखेरि मैले भनिरहनु पर्ने जरुरत छैन। अब तपाईँहरूले बुझ्न चाहेको कुरो सम्बन्ध तोडिएको हो कि होइन भन्ने सम्म हो। त्यसमा भन्दाखेरि हाम्रो म्युचुअल अन्डरस्ट्यान्डिङमा हामी दुईजना बसेर एकअर्कासँग छुट्टिएर बस्ने भनेर चाहिँ राजी खुसी दुईजना मिलेर चाहिँ आफ्नो करियरमा अगाडि बढौँ भनेर एकअर्कासँग छुट्टिएको मात्र हो। अरू त्यस्तो केही पनि रिजन छैन। We don't hate each other. अहिले पनि एकअर्कालाई हामी घृणा गर्दैनौँ। उसको पनि भविष्य राम्रो होस्, करियर राम्रो होस्, अगाडि बढोस् भन्ने छ। सायद उसले पनि मेरो बारेमा यही चाहन्छ होला। त्यही भएर यो ब्लेम उसलाई नलगाइदिनुहोस्। यस्तो खालका ब्लेमहरू, यस्तो खालका कमेन्टहरू आजबाट गर्न बन्द गरिदिनुहोस् भनेर मैले रिक्वेस्ट गर्नको लागि यो भिडियो हाल्न बाध्य भएको हो। यति भन्दै म यहाँहरूसँग बिदा माग्छु। हस् त, नमस्कार।